देशमा सबैजना विकास र समृद्धिको कुरा गरिरहेका छन्। अब कसको समृद्धि कसको विकास भन्ने मेसो नभए हुनाले भट्टाभट मान्छे चाहिँ समृद्धिमा लागेका छन् क्या। अहिले आजकल मान्छे हँसाउनु पर्यो भने नेताको कुरा गरिदिए मान्छे हाँसिहाल्छ। पोलिटिकल पार्टीहरू पोलिटिक्स गरिरहेका छैनन्। व्यक्तिहरू बोलेको सुनिन्छ, काङ्ग्रेसबाट रामचन्द्र पौडेल बोलेको, शेरबहादुर देउबा बोलेको यता कता सुनिन्छ, कम्युनिस्टहरूबाट पनि नेता विशेषहरू बोलेको सुनिन्छ। पार्टी बोल्न छोडेको त धेरै भयो। यो नेपाली कङ्ग्रेस भन्ने, यो एमाले भन्ने, यो माओवादी भन्ने, र खास गरी म विवेकशीलको हाम्रो साथीलाई भन्छु, यसका नेताहरू एक जमानामा यति खाइलाग्दा थिए नि, यति जोसिला थिए नि, तिनको जवानी देख्न पाउनु भएन तपाईँहरूले। हामी मन्त्री भएको मान्छे, उहाँ मिन्जी पनि मन्त्री हुनुभएको, म पनि मन्त्री भएको। फाइल ठ्याक्कै लिएर आइसकेपछि सही गर्ने बेलामा सचिवले तर्साइदिन्छ हामीलाई। काङ्ग्रेसमा त कृष्णप्रसाद भट्टराई पनि त थिए, तिनलाई चाहिँ आदर्श नमान्ने, अनि जो टाटेपाटे काङ्ग्रेस छ त्यसैलाई आदर्श मान्न हिँड्ने जीवनमा। अझै काङ्ग्रेसभित्र दुई चारवटा भीमबहादुर तामाङ बाँचेकै छन् क्या, किन हो पनि? तपाईँहरू यता फर्केर त जोड जोडले भन्नुहुन्छ, म तपाईँहरूसँग जोडले भन्छु कि तपाईँहरू के आन्दोलन गरिरहनु भएको छ? अरे बाबा, अन्यायको विरोध गर्न पार्टी चाहिँदैन। भ्रष्टाचार त देखियो, आफ्नै पार्टीको मान्छे रहेछ, अझै भन्नु पनि भएन, त्यसो भन्दै आउँछ क्या। इन्डियाको जति विरोध गरे पनि त्यसले बनाएको ट्याब्लेट नखाएसम्म हाम्रो शरीरले चिन्दै चिन्दैन। यो सरकार यदि अहिले बडा राष्ट्रवादी, बडा बलियो वामपन्थी हो भने यसले अब आफ्नो शिक्षाको सुरुवात गर्नुपर्छ। कार्यक्रमका सभापति, यता बस्नुभएका साथीहरू र यता बस्नुभएका युवा विद्यार्थीहरू, तपाईँहरू कस्तो मुडमा हुनुहुन्छ? अब मैले आफूले जिन्दगीमा अनुभव गरेका केही कुराहरू म तपाईँहरूसँग राख्छु। अब मलाई पनि फेरि नभन्नु होला कि यो बहाना गर्यो भनेर, मलाई ज्वरो आइरहेछ साँच्चै नै। मैले आयोजकलाई पहिले भनेको थिएँ, नत्र म तपाईँहरूसँग बसेर छलफल गरिरहन म रुचाउने नै मान्छे हुँ। नेपालमा भ्रष्टाचार त थियो भन्थे। हामी यो मूलधार, तथाकथित मूलधारको राजनीतिमा आउनुभन्दा अगाडि पनि एउटा रिपोर्टको अनुसार 2006मा नेपालको कुल ग्राहस्थ जिडिपी 7 बिलियन अमेरिकी डलर भएको बेलामा यहाँ ब्ल्याक मनी चाहिँ 9 बिलियन थियो अरे। यो अर्थशास्त्रीहरूको रिपोर्ट। अहिले नेपालको अर्थतन्त्रमा व्हाइट सेतो देखिने मनी 21 बिलियन डलरभन्दा बढी देखा परेको छ र केही अध्ययन गरिरहेका अध्येताहरूको भनाइअनुसार अहिले करिब करिब त्योभन्दा बढी ब्ल्याक मनी चाहिँ नेपालमा साइफन भइरहेछ, घुमिरहेछ भन्ने रिपोर्ट आएको छ। अब तपाईँहरूले आफ्नो उमेर अनुसारको राम्रो अगाडि साइन अफ इन्ट्रोगेसन राखेर भ्रष्टाचार छ भनेर भन्नुभयो। म अलिकति पुरानो कुरा गर्छु तपाईँहरूसँग। यो जस्तो गान्धीको कुरा अघि कसले गर्नुभएको थियो, महात्मा गान्धीको। यो गान्धीको एउटा स्वराज भन्ने किताब छ, मतलब एउटा सानो पुस्तिका छ, तपाईँहरूले पाउनुभयो भने जसले पढ्नु भएको छैन हेर्नुहोला। गान्धीको विचार के थियो भने रेल ल्याउनु हुँदैन, रेल हटाउनुपर्छ। इन्डियामा जो रेल छ त्यो पानी जहाज, त्यसको विरुद्ध थिए। तपाईँहरूले हेर्न सक्नुहुन्छ आर्काइभमा नेहरू र गान्धीको बिचमा चिठी चलेको छ क्या, चिठी पत्र। नेहरू भन्छन् कहाँ आधुनिक भारत बनाउनु छ, रेल त चाहिन्छ, सडक त चाहिन्छ। गान्धी भन्छन् तिमी पश्चिमी सभ्यताको विरुद्ध लडिरहेछौ कि खालि पश्चिमीहरूलाई शासनबाट लखेटेर त्यही पश्चिमी सभ्यता अनुसार शासन चलाउन चाहन्छौ? पश्चिमको जो मूल्य छ, बेलायतको जो मूल्य छ, तिम्रो लडाइँ त्यो मूल्यको विरुद्ध हो कि केवल सेतो छाला भएका मान्छेको सट्टा खैरो छाला भएका मान्छेहरू शासनमा बस्नु त्यसका निम्ति हो? त।
त्यो बहस भएको छ। र अर्को मैले अलिकति त्यसलाई कन्क्लुड पनि गर्दै जान्छु। आजकल फेरि भ्रष्टाचारको भोलम बढेको छ, किनभने देशमा सबैजना विकास र समृद्धिको कुरा गरिरहेका छन्। विकास र समृद्धि गर्नुपर्छ भनिरहेका छन् सबैजना चर्को स्वरमा। अझ के सुनिन्छ भने यो पोलिटिक्सले खतम गर्यो, यो राजनीतिले खतम गर्यो, राजनीतिक कुरा नगर्नुहोस्, विकासको कुरा गरौँ, समृद्धिको कुरा गरौँ भनिरहेछन्। अब कसको समृद्धि कसको विकास भन्ने मेसो नभए हुनाले भट्टाभट मान्छे चाहिँ समृद्धिमा लागेका छन् क्या अहिले, बेहिसाब आफ्नो आफ्नो विकास गरिरहेका छन्। र एउटा सिङ्गो पोलिटिक्सलाई डिस्क्रेडिट गर्ने एउटा अभियान चलेको छ डेलिबरेटली। आजकल मान्छे हँसाउनु पऱ्यो भने नेताको कुरा गरिदिए मान्छे हाँसिहाल्छ। त्यो प्रहसनमा आउने मान्छेहरूले सबै नेताहरूको क्यारिकेचर गरेर भात खाइरहेछन्। अब यो किन होला? तपाईँहरू गम्भीर हुनुहोस्। अब एउटा कुरा मनमा लिएर आउनु भएको छ भने त मलाई के भन्नु छैन, तपाईँहरू एकदम खुल्ला हुनुहुन्छ भने, ओपन हुनुहुन्छ भने एकदम ओपन सोचौँ, हामी ओपन भएर सोचौँ। मेरो रायमा, तपाईँ यससँग असहमत हुन सक्नुहुन्छ, मेरो रायमा पोलिटिकल पार्टीहरू पोलिटिक्स गरिरहेका छैनन्, पोलिटिक्स बाहेकका सबै कुरा गर्दैछन्। अब हाम्रो योगेशजी जानुभयो, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नुहोला पार्टीहरू बोल्न छोडेको, पार्टीको हिसाब संस्थागत हुनुपर्छ, पार्टीको के बजेट हुनुपर्छ त्यो भन्छ नि, पार्टी भए पो व्यक्तिहरू छन्, व्यक्तिहरू बोलेको सुनिन्छ। काङ्ग्रेसबाट रामचन्द्र पौडेल बोलेको, शेरबहादुर देउबा बोलेको यदा कदा सुनिन्छ, कम्युनिस्टहरूबाट पनि नेता विशेषहरू बोलेको सुनिन्छ। पार्टी बोल्न छोडेको त धेरै भयो। त्यसैले तपाईँहरू धेरै कानुनको विद्यार्थी हुनुहुन्छ, कानुन भनेको पोलिटिक्सको एक्सटेन्सन हो र तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने पोलिटिकल पार्टीहरूको खै त एजेन्डा, खै त विकास रणनीति। अब कमल थापाको पनि त्यही, शेरबहादुर देउबाको पनि त्यही, ओलीको पनि त्यही, प्रचण्डको पनि त्यही, त्यस्तो नि हुन्छ कहीँ? त्यसैले हामीले सबभन्दा पहिला नेपालमा नेपाली समाजलाई शुद्ध बनाउन के बुझ्नु पर्यो भने जहाँ डेमोक्रेसी पुग्दैन त्यहाँ अँध्यारो हुन्छ। डेमोक्रेसी भनेको ट्रान्सप्यारेन्सी हो, डेमोक्रेसीको लडाइँ भनेको कल्चरको लागि लडाइँ हो। त्यसैले जहाँ भ्रष्टाचार हुन्छ बुझ्नु पर्यो त्यहाँ उज्यालो पुगेको छैन, समाज पारदर्शी भएको छैन। अब मान्छेले भन्छ अमेरिकामा त छ, छैन। तपाईँहरू कानुनकै विद्यार्थी, तपाईँहरूले अमेरिकन संविधान पढ्नुहोस् त अमेरिकन संविधानमा कुन कुन कुरालाई च्यालेन्ज गर्न पाइँदैन त्यो कुरा देखिन्छ, हैन? क्लासलेस क्यापिटलिजम भन्छ। त्यसो हुनाले पहिला नेपालमा राम्रो बनाउनको निम्ति हामीले बनाएको जो डेमोक्रेटिक इन्स्टिट्युसनहरू थियो, नेपाली कङ्ग्रेस, कम्युनिस्ट पार्टी भन्ने जुन इन्स्टिट्युसनहरू थियो, त्यो लड्दा लड्दा पुरानो भयो। महाभारतमा के हुन्छ भने लडाइँ सकिएपछि पहिला अर्जुनलाई उतार्छन् अनि कृष्ण रथबाट उत्रन्छन्। रथमा आगो लाग्छ क्या, आगो लागेपछि के भएको भन्छ, केही कसैले आगो लागेको छैन, आफै रथ जल्यो। त त्यसमा कृष्णले जवाब दिन्छन् कि यो रथ त युद्धकै बेलामा जलिसकेको थियो, तर म थिएँ त्यहाँ, हनुमान थिए त्यहाँ, हनुमानको कारणले गर्दा आगो आइरहेको थिएन। त यो नेपाली कङ्ग्रेस भन्ने, यो एमाले भन्ने, यो माओवादी भन्ने, र खास गरी म विवेकजीको हाम्रो साथीलाई भन्छु, यसका नेताहरू एक जमानामा यति खाइलाग्दा थिए नि, यति जोसिला थिए नि, तिनको जवानी देख्न पाउनु भएन तपाईँहरूले।
युवाहरूले नि अहिलेको बुढो रामचन्द्र, बुढो शेरबहादुर, बुढो प्रचण्डबाट नसिक्नुहोस्, तिनीहरूको यङ एजमा चाहिँ गएर सिक्नुहोस् त त्यसबाट। रिबेल, किनभने रेभोल्युसन र रिबेल भनेको फरक कुरा हो। रेभोल्युसन एउटा स्टेजमा पुगेपछि कम्प्लिट हुन्छ। अब यसलाई मैले अहिले मलाई फिलोसफिकल कुरा गर्ने टाइम छैन, तर रिबेल सधैँ लडिरहन्छ। तपाईँको एजको मान्छे सधैँ लडिरहन्छ क्या, सधैँ लडिरहनु पर्छ उसले। र उयो पटक ऊ आफ्नै विरुद्ध लड्नुपर्छ। अब अहिले के भइदियो त भन्दा तपाईँहरूलाई थाहै छ, संविधान सम्झौताको दस्तावेज भन्छौँ हामी, भनेको प्याचेज छ त्यसमा। अब कानुन यस्ता छन्, कानुन उहिलेका परम्परागत कानुन नै बटारिएर आएका छन्, तिनलाई छिमाल्नै सकिएको छैन। त्यही कानुनलाई समातेर तपाईँको कामलाई 2 वर्ष पर पनि तान्न सकिन्छ, धकेल्न पनि सकिन्छ, आजै गरिदिन पनि सकिन्छ। हामी मन्त्री भएको मान्छे, उहाँ मिङजी पनि मन्त्री हुनुभएको, म पनि मन्त्री भएको। फाइल ठ्याक्कै लिएर आइसकेपछि सही गर्ने बेलामा सचिवले तर्साइदिन्छ हामीलाई। हजुरले गर्न त खोज्नुभयो, तर त्यो 22 सालको कानुनले चाहिँ यसलाई भन्छ। त त्यसैले पोलिटिक्समा र एडमिनिस्ट्रेसनमा जनताको निगरानी कसरी सुनिश्चित गर्ने, अर्थात् डेमोक्रेसीको विस्तार कसरी गर्ने, डेमोक्रेसीलाई कसरी एक्सटेन्ड गर्ने, कसरी तलसम्म पुर्याउने, यो नै चुनौती हो भ्रष्टाचारको निम्ति। र अर्को कुरो सोच हो, मुख्य कुरा सोच हो। अब काङ्ग्रेसमा त कृष्णप्रसाद भट्टराई पनि त थिए, तिनलाई चाहिँ आदर्श नमान्ने, अनि जो टाटेपाटे काङ्ग्रेस छ त्यसैलाई आदर्श मान्न हिँड्ने जीवनमा काङ्ग्रेसीहरू भएपछि कम्युनिस्ट आन्दोलनमा त आफ्नो तपस्या गरेर जेलभित्रै मरेका सडेका धेरै छन् नि नेताहरू, तिनको खोजी नीति नै छैन। तिनलाई उत्खनन गरेर ल्याउनु पर्यो, नयाँ पिँढीले आफ्नो हिरोहरू खोज्नु पर्यो। मैदानका हिरोहरू काम लाग्दैनन् भने अब इतिहासबाट खोजेर ल्याउनु पर्यो हिरो। पोलिटिकल पार्टीहरूलाई राजनीतिमा उनीहरू सकेन्द्रित बनुन्, त्यो काम गर्नु पर्यो। र अर्को कुरो हामी कहाँ के भइदियो भने धर्मले जो स्ट्रक्चर्सहरू बनाएको थियो नि, यो गर्न हुन्छ यो हुँदैन भन्ने, धर्म त नमान्ने भइहाल्यो। 8 क्लास पढेपछि जनै चुडाउन थालिहाल्यो सबैले, छेत्री बाहुनले पनि। अब धर्मलाई छोड्यौँ, धर्मले जो नैतिकताको स्थापना गरेको थियो त्यसलाई छोडिदियौँ हामीले, त्यसलाई रिप्लेसमेन्ट केले गर्यौँ, गरेको छैनौँ। इथिकल मोरल लाइफ त हुन्छ नि जहाँ पनि। त्यसैले अब मानवीय कोडबाट हामीले नैतिक शिक्षा अघि कसले भन्नु पनि भएको थियो एकजना विद्यार्थी नेताले, अब त्यो नैतिक शिक्षा चाहिँ ल्याउनु पर्यो र त्यो मानवीय हुनु पर्यो, त्यो सुपर नेचुरल हुनु भएन। र कोही कम्युनिस्ट अखिलको कोही हुनुहुन्छ यहाँ दुई चारजना अल्मलिएर आइपुग्नु भएको छ? तपाईँहरूलाई म भन्दैछु, लुनाचार्स्की जो लेनिनको सरकारमा शिक्षा मन्त्री थिए, उनले के भनेको थिए भने यो 100 वर्ष मान्छेले धर्म छोड्दैन, त्यसले धर्मलाई अलिकति मानवीय बनाऊ, धर्मै छैन नभनौँ, धर्मै नमान्ने नभनौँ भनेको थियो क्या। र लेनिन उनको ठुलो बहस भएको थियो त्यसमा। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि जनवर्गीय सङ्गठनहरूलाई पार्टीले नेतृत्व गर्न छोडिदिनुपर्छ। म बुझाउन सकेँ यसलाई? त्यहाँ पार्टीको नेतृत्व हुनु हुँदैन। पार्टीले आइडियोलोजिकल मात्रै आभा छ, आफ्नो आभा मात्रै ग्लो मात्रै दिन्छ। सुन्नुहोस् है, यसलाई राम्रो ध्यान दिएर। नेवी सङ्घको अध्यक्ष कसलाई बनाउने, महासचिव कसलाई बनाउने भन्ने कुरा चाहिँ काङ्ग्रेसको सभापति र महासचिवहरू बसेर बनाउने कुरा होइन। Let them decide. यस्तै हुलमा हुन दिनुहोस्, हो हल्लाको बिचमा हुन दिनुहोस्। शान्त उहाँबाट कोठाबाट पठाएर यो सभापति महासचिव बनाउने, मतलब सङ्गठनात्मक नेतृत्व पार्टीले जनवर्गीय सङ्गठनको गर्न हुँदैन। यसले के परिणाम ल्याउँछ त भन्दा मास अर्गनाइजेसनहरूले, आज किसानको कुनै आन्दोलन छैन, विद्यार्थीको कुनै आन्दोलन छैन, मजदुरको कुनै आन्दोलन छैन। तपाईँहरू यता फर्केर त जोड जोडले भन्नुहुन्छ, म तपाईँहरूसँग जोडले भन्छु कि तपाईँहरू के आन्दोलन गरिरहनु भएको छ? अब यहाँ नेविसङ्घसँग सम्मिलित हुनुहुन्छ होला, म अखिल क्रान्तिकारीलाई भन्छु, के छ तपाईँहरूको आन्दोलन गर्दै हुनुहुन्छ? किताबको दाम त बढेछ, फिस बढाउँदैछन् भन्यो। खै अब फ्याक्सन इन्चार्जसँग भेटै भएको छैन। काङ्ग्रेसको नेविसङ्घलाई सोधेँ, के हो तपाईँहरूको त प्रजातन्त्रवादी के हुँदैछ भन्यो। होइन, हाम्रो विद्यार्थी फाँट हेर्ने दाइले टाइमै दिनुभएको छैन। त पार्टीले बढी इन्जेक्ट गरेकोले, पार्टीले बढी राजनीति त्यहाँ दिन खोजेको कारणले गर्दा they lost their organic capacity. विद्यार्थीले आफ्नो जुन अर्ग्यानिक क्षमता हो नि लड्ने, त्यो गुमाउँदैछन्, गुमाइरहेछन्। अरे बाबा, अन्यायको विरोध गर्न पार्टी चाहिँदैन। इरानमा पार्टी नै थिएन, राजा फालिदियो जनताले। सब पोलिटिकल पार्टी करप्ट सिद्धिसकेका थिए। नेपाल अझै त्यो अवस्थामा पुगेको छैन। अझै काङ्ग्रेसभित्र दुई चारवटा भीमबहादुर तामाङ बाँचेकै छन् क्या, किन हो कोनि? त्यसैले अब पोलिटिकल पार्टीले आफ्नो वैचारिक ग्लो, बीपीले जेलभित्र बसेर या निर्वासनमा बसेर आफ्नो ग्लोले, आइडियोलोजिकल ग्लोले देश उचालिदिइरह्यो, सारा युवा पक्तिलाई उचालिदिइरह्यो, होइन? के एउटा छ नि उनको भनाइ, young should learn to live dangerously भन्ने एउटा बीपीको भनाइ छ नि। त खतराहरूसँग बाँच्न सिक भन्दै बीपीले आह्वान गरेको भरमा बीपीलाई नदेखिकन मान्छे शहीद भए। अब दिनरात एभाइलेबल नेता छन्, सधैँ देखिन्छ टेलिभिजनमा। त्यसैले मेरो विचारमा राजनीतिक पार्टीले त्यति गरिदिन साथ यी जनताका जुन मासहरू छन्, किसान, विद्यार्थी, मजदुर, यिनले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने ठाउँ छ। त त्यसले ट्रान्सप्यारेन्सी ल्याउँछ क्या। अब भ्रष्टाचार त देखियो, आफ्नै पार्टीको मान्छे रहेछ, अझ भन्नु पनि भएन, त्यसो भन्दै आउँछ क्या। मान्छे त यसो विचार गर्दा त हाम्रो केन्द्रीय सदस्य फल्ना दाईको आफ्नै भानिज पो रहेछ। What a tragedy. त्यसैले अर्को कुरो, अब यो पब्लिक डिस्कसन गर्ने फोरमहरू नै छैन। धन्न तपाईँहरूले आज गर्नुभएछ र म आएँ, बिरामी भए पनि, किनभने नागरिक समाजै छैन नेपालमा। दुई चारजना पहिला पहिला नागरिक समाज भन्थ्यो, अहिले कता गयो थाहा छैन, परेको बेलामा आउँदैन। अब फेरि नागरिक समाज भने पनि राजनीतिमा मेलो नबसेपछि नागरिक समाज भएर त भएन नि। भोलि राम कार्कीले, मिन विश्वकर्माले नागरिक समाज भनेर त्यो हास्यास्पद हुन्थ्यो। त हामी त तलदेखि माथिसम्म हामी टोटल्ली पोलिटिक्समा भिजेका मान्छे पऱ्यौँ। त्यसैले अब जड कुरातिर जाउँ। अब जरो कुरातिर जाउँ। वास्तवमा के भने यो भ्रष्टाचार कि त मोरल्ली मान्छे उठ्नु पर्यो, जस्तो गार्गी र मैत्रेयीको, तपाईँलाई यो अमर्त्य सेनले एउटा किताब लेखेका छन्, डेभलपमेन्ट एज अ फ्रिडम भनेर। याज्ञवल्क्य र गार्गीको बिचमा मैत्रेयीको बिचमा छलफल हुन्छ। याज्ञवल्क्यकी श्रीमती चाहिँ मैत्रेयी, त मैत्रेयीलाई धनको लालसा हुन्छ, संसारको सब ऐश्वर्य ल्याउँ भन्ने। अनि त्यहाँ उनी सोध्छिन् एक दिन याज्ञवल्क्यलाई, यो संसारको सबै धन वैभव मसँग आयो भने मैले मर्नुपर्छ कि पर्दैन? त त्यति बेला याज्ञवल्क्यले भन्छन्, मर्नु त साधारण मान्छे जस्तै मर्नुपर्छ, सामान्य मान्छे जस्तै तिमी पनि मर्छौ जति वैभव भए पनि। त्यसो भए वैभव किन चाहियो त भन्छन् क्या उनले। त्यो भ्रष्टाचार भन्ने चिजले काहीँ न काहीँ यो भ्रष्ट पैसाले आफ्नो स्वभाव देखाइहाल्छ, चरित्र।
मान्छेको गर्मी बढिहाल्छ, मान्छेले केही उताउलो काम गरिहाल्छ उसको छोराछोरीमा। अब मेरो छोरीलाई उसले पढिन भने त ठिकै छ, बुझिन भने त ठिकै छ, राम्रो बुझेर एक दिन मलाई सोधी भने बाबा यो चिज कहाँबाट ल्याउनु भयो, तपाईँ त पोलिटिक्समा हुनुहुन्थ्यो, तपाईँको भत्ता त 40-50 हजार मात्रै थियो, यो 5 करोडको सामान कहाँबाट ल्याउनु भयो भन्दा मैले फेस गर्न नसक्ने स्थिति भयो भने म किन कमाउँछु र? त्यसैले त्रुटि हाम्रो शिक्षामा छ। हाम्रो शिक्षाको क्रम बदल्नुपर्छ, किनभने शिक्षाले तपाईँलाई सोच दिन्छ। तपाईँ सहमत हुनुहोस् या सहमत हुनुहोस्, तर क्युबा 90 वर्षदेखि इम्बार्गो झेलेर बाँचिरहेको छ, किनभने उसँग आफ्नै शिक्षा र आफ्नै स्वास्थ्य छ। यो शिक्षा र स्वास्थ्य भनेको शरीर र मस्तिष्क हो। हाम्रो शरीर इन्डियन दबाईमा टिकेको छ। इन्डियाको जति विरोध गरे पनि त्यसले बनाएको ट्याब्लेट नखाएसम्म हाम्रो शरीरले चिन्दै चिन्दैन। टाउको दुखोस्, यताको हर्रो बर्रो खाएर चिन्दैन, उसले पठाएको प्यारासिटामोल हानेपछि मात्रै ए भन्छ शरीरले। अनि दिमाग चाहिँ जसले पैसा दियो त्यसैको शिक्षा, त्यसको प्राथमिकतामा तयार गरेको शिक्षा। त्यसैले हामीले यो सरकार यदि अहिले बडा राष्ट्रवादी, बडा बलियो वामपन्थी हो भने यसले अब आफ्नो शिक्षाको सुरुवात गर्नुपर्छ र राजनीतिका केन्द्रीय सदस्यहरू र कर्मचारीहरूले शिक्षा र स्वास्थ्यमा लगानी गर्न बन्द गर्नुपर्छ। नारायण बजाजले व्यापार गर्दा ठिक छ, किनभने उहाँ पोलिटिकल पार्टीको केन्द्रीय सदस्य होइन, उहाँ कर्मचारी होइन, सहसचिव या सचिव होइन, तर नेपाल सरकारको जागिर पनि खाने, स्कुल र कलेज पनि चलाउने। नेपाली जनताको अगाडि पोलिटिसियन, गान्धीवादी, माओवादी, मार्क्सवादी के के वादी छन् अझ त्यो पनि हुने, अनि शिक्षा र स्वास्थ्यबाट पैसा पनि खाने, यो चल्न दिनु हुँदैन। त्यसैले हामी सबै एकजुट भएर यसपालि सबैले भनौँ कि शिक्षा र स्वास्थ्यमा चाहिँ उहाँहरूले लगानी नगर्नुहोस्। र अब अर्को कुरो तपाईँहरूसँग कुनै बेला तपाईँहरूले मलाई समय दिनुहोस्, बोलाउनुहोस्, कुनै बेला छलफल गरौँ। यो हाम्रो जुन म्यारिज सिस्टम छ नि, बिहा विवाह जसलाई भन्छौँ नि हामी, त्यो पनि क्षेत्री बाहुनको विवाह हाबी छ यहाँ। नेपालका जनजातिको विवाह हाबी छैन। जनजातिमा छोराछोरी सबै पाए पनि बिहा हुँदैन, जबसम्म ससुरा र मामा ससुराले रित बुझ्दैन त्यो बिहा मानिँदैन। अब हाम्रो क्षेत्री बाहुनको त यता त्यही त्यो हाबी भएकोले गर्दा एकछिन केटा र केटी भनेको बेलामा आइपुगेनन्, सिनेमा हलबाट 1.5 घन्टा ढिलो गऱ्यो भने पनि बिहा गराइदिएलान् भन्ने डर। त हाम्रो जो विवाह पद्धति छ र जो हाम्रो फ्यामिली स्ट्रक्चर छ, यो न्युक्लियस फ्यामिली अहिलेतिर गइरहेछौँ हामी, र यो एकनिष्ठ विवाह भन्छ नि, मोनोगामी। मैले फेरि पोलिगामीको वकालत गरे होइन, तर यो सब छलफलको विषय हो, किनभने उत्तराधिकारको निम्ति हामी सबै चिज राख्छौँ। र जाँदा जाँदै म के भन्छु भने अब हामीले कोसिस गर्नुपर्छ, नेपाली कङ्ग्रेसले पनि हामीले सबैले समाजवाद उन्मुख भनेका छौँ। अब जमिन ल्यान्ड टु the tiller भन्यो पहिला कम्युनिस्टहरूले, बिपीहरूले पनि जोत्नेलाई जमिन दिनुपर्छ भनेर बिर्ताको उन्मूलन गराउनु भयो। अब आजकलका काङ्ग्रेसले जे भने पनि अब के भन्नुपर्छ भने ल्यान्ड टु the government. तपाईँलाई जमिन बेच्नु छ, सरकारलाई एप्लिकेसन दिनुहोस्, मेरो यति जमिन छ लिदेऊ। तपाईँलाई जमिन किन्नु छ, सरकारमा एप्लिकेसन दिनुहोस्, मलाई यो ठाउँमा यो प्रयोजनको निम्ति जमिन दिनुहोस्। नेपाल सरकारले त्यति गर्न सक्यो भने जमिन किनिदिने, जमिन बेचिदिने, अब तपाईँले तपाईँलाई बेच्न नपाउने यो स्थिति आउन साथ हामीले बुझ्नुपर्छ कि नेपालको अर्थतन्त्रमा अब समाजवाद एउटा आधारशिला बन्यो। र शिक्षा र स्वास्थ्यमा पोलिटिसियन र ब्युरोक्रेट्सहरूले लगानी गर्न छोडिदिए भने नेपालको शिक्षा र स्वास्थ्य 5 वर्षमा नै नयाँ ठाउँमा पुग्छ। धन्यवाद।